गाइस आज चाहिँ पानीपुरी च्यालेन्ज हुँदैछ हाम्रो। यो पानीपुरीको रस हाम्रो के अरे मिस लामाले बनाउनु भएको छ। अनि यो चाहिँ
मेरो फोन त यहीँ छ।
ठकुरी बहिनीले बनाउनु भएको छ, ईशा बहिनीले। यो के अरे पानीपुरीमा हाल्ने मसला।
ऊ त्यहाँ आयो जस्तो
पानीपुरी चाहिँ यो ओइल फ्री पानीपुरी, यो चाहिँ तेल बिनाको पानीपुरी।
हेर्नु त यो किङ साइजको यो राम्रो है, सानो छ एकदमै
आज चाहिँ च्यालेन्ज हुन गइरहेको छ है साथीहरू, कसले जित्ने हो ल।
ल नि कतिको
है। 625 किङ साइज।
अर्डर गर्नु
आहा गाइस सुरु है। म चाहिँ यसमा हालेर चाहिँ खाने भन्ने कुरो छ है।
ठुलो चाहिँ हजुर खाइछ, मुखमा अट्दैन जस्तो छ।
म त सानो सानो गरेर खान्छु।
कसले म चाहिँ यसरी हालेर टक्क मान्छेलाई हतार भइसक्यो। मलाई चाहिँ पानीपुरीको झोल लभर हो।
झोलो मलाई
अहिले यहाँ राख्नु जस्तो
चम्चा कम भयो क्या हो?
चम्चा अलिक कम भएछ।
छ है।
हो
अलि फेरि दिदीलाई हुन्छ नि त।
अर्को चम्चा ल्याउनु त। कस्तो भएको छ?
मिठो भएछ है।
साह्रै मिठो भयो हो।
कस्तो अमिलो भएछ झोल। मसला बढी भएको हो कि हो?
तिमीले अमिलो कम छ भन्यौ अनि फेरि हालेको नि त।
मसला बढी भएको हो यसमा। हेर्नु त एकचोटि, पत्तै लागेन मैले। हो ठिक छ। ए मेरो नमिठो रहेछ भाइ।
तिमी मान्छे मात्रै राम्रो, बनाउनु मात्रै राम्रो भन्दा तिमीले बनाएको हो। मस्ती है?
अनि यो तेलमै मिठो हो क्या हो?
होइन, मलाई त यस्तै मिठो लाग्यो।
यस्तै मिठो लाग्यो।
अलिक सफ्ट जस्तो लाग्यो मलाई त यहाँ।
सफुन लाग्यो है, सफ्ट चाहिँ सफ्ट।
सफ्ट चाहियो नि त, तेलमा भए त सबै यो खान्छ होइन, माथि माथि।
यो मसलामा चाहिँ बरु अलिक नुन चर्को भएछ क्या। त्यसो भए
ठिक छ।
अलिअलि चर्को हो कि के हो यस्तो छ क्या। अनि यसमा अमिलो बढी भएको हो कि जस्तो लाग्यो।
अमिलो त ठिक छ, हजुर नखाने भएर होला।
अहिले नुन चाहिँ चर्को छ है मसलामा चाहिँ।
कसलाई चाहिँ यसरी
दाइ कडा हुन्छ।
फेरि उहाँलाई ठिक भएको छ नुन चर्को खानेलाई।
पानीपुरीको पानी
सानकिन त के हो नखाइकन
सानो छ, मेरो मुखमै नअट्ला जस्तो छ। खाने हो, आउने मान्छेलाई रहन्छ रहँदैन थाहा छैन।
छ नि पानी त यो त बगिहाल्छ नि, यस्तो फुलाउने नि।
रह्यो भने राख्ने हो, के राखिन्छ, दिएकोदै हो,
आलु छैन, सक्यो आलु।
छ
एउटा आलु चाहिँ मुस्ने अलिअलि मुसौँ म ल्याऊ।
पर्दैन, यतिमा हुन्छ हामीलाई भरि।
किन
अलिकति नुन चर्को छ, अलिकति मुस्छु है बेबी एउटा आलु
हुन्छ? दिदीलाई अलि नुन चर्को भयो जस्तो हाल्छ।
ल थोरै।
तिमीले
अनि भाइलाई पनि बाँकी हुन्छ नि त अनि।
भाइलाई हामी आउँदैनौँ त घरमा
आलु मुछ्ने बेलामा यो सकेला जस्तो लाग्यो मलाई।
ए आधी मुस्नु, आधी है,
आधी कतिवटा छ त्यहाँ?
एउटा हाल्छ
एउटा।
एउटा हाल्दा हुन्छ।
अँ तिमी आधी हाल्नु खोज्दैछौ त अनि यहाँ च्यालेन्ज हुँदैछ। भाइले फोन गर्नुभयो।
खाए ल।
हामी त खाए ल,
खाए ल भाइ, यता
खाए ल,
गोलगप्पे खाए ल।
खाए ल।
ऊ
तपाईँ मिस हुँदैछ जहिले पानपुरी।
कस्तो ठ्याक्कै थाहा पाए त। अब
तपाईँलाई पनि बनाउँछौँ, चिन्ता नगर्नु।
चाउचाउ खान्छु भने होइन, चाउचाउ बनाइदिइहाल्छु।
भाइ छिटो आउनु है,
के खान्छौ त?
भिडियोमा डाइलग हानिसके, खाँदा खाँदै बाँकी रह्यो भने चाहिँ भेट्नुहुन्छ।
तपाईँलाई राख्छौँ, हामी राख्छौँ।
तिमी खान्छौ र पानीपुरी?
खानुहुन्छ भने राख्यो भने खाइहाल्छौँ।
कस्तो खान्छौ र
बरु दिदीलाई भन न भनेर भन्नु हुँदैछ होला भाइले उताबाट।
हँ? थकिलाई अब घर आएर आराम गर्नु।
पिरो पनि ठिक्क भएछ, अमिलो पनि ठिक्क भएछ यसपालि चाहिँ। अस्ति चाहिँ तिम्रो अमिलै थिएन, नुन मात्र बढी थियो।
हो
म त कुर्नै सकेको छैन कि
हो,
यो खानु। यो मिसाउनु न बहिनी।
ठिक हुन्छ अब चाहिँ मिसाउनु।
मिठो भयो।
भाइ छिटो आउनु, काम सक्यो। तपाईँ पनि भिडियोमा आइसक्नु भएको छ, चिन्ता नगर्नु अब। ल
ल खाना पुरा।
हेलो,
मलाई चाहिँ पुगेको खाएको।
पुगेको हो।
त्यो चाउचाउ नखाएको भए खान्थ्यो होला। अब चाहिँ मिठो भयो।
अलिअलि चढेको क्या।
तिमी नखाने भएपछि मिठो भयो के गर्छौ त?
म खान्छु। सानो पानी ल्याइदिउँ, पानी ल्याइदिउँ।
हजुर,
ल्याइ कोक छैन ल, कोक ल, जस्तो हो नि हुन्छ कोक ल, कोक
खाने डाइट चाहिँ छैन।
माछा त तपाईँको रेड बुल ल्याइदिउँ।
कोक खाने।
कस्तो भुँडी दुखेको।
तिमी क्यामराम्यान है ल,
म हेर्दैछु तपाईँहरूको।
यस्तो चिज खाँदा त कोक त हस्पिटल पुरै भएन नि।
ठिक छ। के गर्छौ तिमी? बहिनीलाई धेरै धेरै धन्यवाद, बहिनीले कोक ल्याइदिनु भएको छ। म जहिले अन्तिममा कोक खाने।
यससँगै खाँदा पनि मिठो हुन्छ होइन?
मलाई थाहा छ यो कोक अहिले खायो भने यो जाँदैन कि, झोल साह्रै मिठो लाग्छ मलाई। अस्तिदेखि मलाई पानीपुरीको झोल मात्रै भए पनि बनाइदेऊ भने होइन,
बनाइदियो होइन, आफै बनाउने के, यो त गाह्रो छैन कि यो त केही पनि गर्नलाई।
हामीले बनायो यति मिठो हुँदैन नि त।
यस्तै हुन्छ, तपाईँले नबनाएको मात्र हो। झन् बनाउनु नआएकोलाई बनाउनु दिनुपर्छ कि।
कस्तो मिठो बनाउँछ तिमी।
प्रशंसा गरिहाल्छ, काम गर्छ ल।
हो, अरू होइन, दामी।
तर लास्टै सफ्ट भएको है यो।
त्यसो धेरै पोले खाएन।
हामीले चाहिँ के थाहा पाइयो भने तेलमा चाहिँ फुराउँदाखेरि चाहिँ हामी धेरै पानीपुरी खाँदा चाहिँ मुखको यो माथिल्लोपट्टि सबै घाउ हुन्थ्यो भनेदेखि यो बिना तेलमा चाहिँ माइक्रो ओभनमा चाहिँ हामीले फुराउँदाखेरि चाहिँ यो सफ्ट हुँदो रहेछ कि, जति खाए पनि घाउ नहुने रहेछ। हामीले जान्यौँ।
तपाईँ त के कस्तो खालको म्युजिक लाग्यो है यो?
यो म्युजिक अर्कै थियो, कपिराइट लगाएर मैले चेन्ज गराएको थिएँ कि, चेन्ज गर्नु मिल्छ नि त।
जुत्न लाए जस्तो झुन गरेर।
हाम्रो ब्याकग्राउन्ड म्युजिक हो कि।
यो रेस्टुरेन्ट चाहिँ ठुलो थियो, चाउमिन पनि महँगो थियो, यति दिन्थ्यो क्या प्लेटमा। हेर्नु न कति सानो प्लेटमा दिन्थ्यो क्या। आरबारको छ उयो हुन्थ्यो यो रेस्टुरेन्ट।
शेर्पा दाइहरूको मेरो स्टुडेन्टहरूको
फेरि पुऱ्याउनु पर्ला, पुऱ्याइदिउँ तपाईँहरूलाई,
होइन होइन, यिन दुईजनाले यत्रो खाइछ
भाइलाई पुऱ्याइदिने
छ होइन त।
छ।
म त पानी सकेर हाल्दैछु अर्को त।
पिरो भयो, खुर्सानी खुर्सानी पऱ्यो क्या।
मलाई चाहिँ परेन कि फेरि खुर्सानी
के भयो?
छानेको खुर्सानी।
आवाज पनि कस्तो खुरुम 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 कस्तो मजाको है। सब चाहिँ एकदम मजाको भएछ, तेलै नचाहिने भयो अब।
एकदम यो मेल्ट भएको क्या है।
म कहाँ पिरो भेट्दा मर्ने बेला हो पनि।
मलाई चाहिँ फेरि एउटा पनि भेटेन।
मलाई कस्तो खुर्सानी पऱ्यो। त्यो झोलको छानेर खाइछु नि, कति पिरो भयो।
अब चाहिँ पुग्यो। अब मलाई यति लास्ट यसपछि चाहिँ म खाँदिनँ।
पुग्यो भन्दै छवटा जति खाइसक्यो।
होइन, अब चाहिँ पुग्यो कि खाँदिनँ।
तर तिमी नखाने मान्छे यत्रो खायो त राम्रो मिठै भएछ कि।
मेन चाहिँ यसले पासेको छैन कि, यसरी पासेर म खानै सक्दैन त्यो।
आलु छैन त भाइलाई बनाउनलाई, चोक्टा छानेको
चुप होइन, के अरे
पानीपुरीको झोलमा चोक्टा चोक्टा छानेर हाल्ने मान्छे चाहिँ फर्स्ट होला।
उयो गर्नु लागेको के, खुर्सानी हेरेको
हामी जस्तो नहेरिकन हाल न।
यहाँ
भेटेन। यहाँ भेटेँ मैले। पुग्यो मलाई अब चाहिँ।
अस्ति है बहिनी धित मरो कि मर्दै मरेको छैन, मर्दैछ हो।
कति कति दिन भएको थियो मलाई खानु मन लाग्यो,
अस्ति तपाईँले सोधेको थियो नि होइन, दिदीले हिजो कि अस्ति बनाउँदै थियो, सरसफाइ गर्दै थियो, त्यहाँ भेटाएको नि त।
अँ त्यो थाहै हुन्छ नि।
यस्तो खानु मन लागेर खानु पायो भने चाहिँ अलिक खा जस्तो हुन्छ कि।
म त पानी मात्रै हो भने आज बनाएर खाने भन्ने कुरो थियो।
खुर्सानी चाहिँ खान्छु। त्यो
पिरो है लास्टै हो।
हजुरलाई पनि त्यस्तै भयो, रातो भएर पसिना पसिना आइसक्यो दाइको।
म त पिरो मुख पोल्दाखेरि नाकबाट सिगान आउँछ है।
अहिले लास्टमा चाहिँ मलाई अलिकति पोल्यो, त्यति हो।
काँचो खाइसक्यो हजुर यो।
त्यत्तिकै नि नमिठो हुनु।
पम्किन
अँ मलाई त, म त दाइले खाएको देखेर मिठो न मिठो होला भनेर खाएको, नमिठो।
भयो कस्तो पाकेको छ नि फर्सी, यसो हेर्दाखेरि कस्तो मिठो खालको देखेँ कि।
हजुरहरूलाई एउटा कुरा थाहा?
थाहा छैन, थाहा होइन।
फर्सी जति ठुलो ठुलो पकायो त्यति चाँडै पाक्छ अरे, जति मसिनो बनायो त्यति ढिलो पाक्छ अरे।
ए हामी चाहिँ पाक्दैन भनेर मसिनो बनाएर देख्नु भएन,
हो र? तर मलाई यो पानीपुरी बढी भएछ, यहाँ मेरो उयो रहेछ छेउछेउमा।
हजुरले अलि उ गर्छिन्छ होला कि जिब्रो पनि यसरी गरेर खाइसिन्छ होला क्या।
जिब्रोले माथि ठेलेर।
त्यस्तो भयो भने नि अनि यसले उ हुन्छ नि त। अर्को भयो भने त यति पनि खान सकिन्छ होला।
कहाँ के भेट्यो, गुलियो भयो त।
ऊ बदम भेट्छ होला, दालमोट हालेको थिएँ नि त मैले,
दालमोट
ए हो गुलियो छ एउटा,
बदम होला
गुलियो त बदाम हुँदैन त।
हुन्छ कि चपाउँदैन
किसमिस होला सायद, किनभने त्यसमा छ जस्तो लाग्थ्यो कि मलाई त्यो दालमोटमा, अलिक गुलियो गुलियो थियो क्या दालमोटमा।
हो किसमिस होला।
ए यहाँ भर्दै नभरिकन पानी मात्र हाल्नु लगाइरहेको।
कतिवटा खाएँ मैले डेली? छवटा खाएँ, छवटा खाएँ होला है, छ सातवटा कति खाएँ होला।
फिनिस हुन लागेको छ, चाउरी पराई मात्रै बाँकी छ, त्यो पनि एउटा मात्रै खानु पऱ्यो।
पुऱ्याउनु भए म पुऱ्याइदिन्छु, तपाईँहरू खाँदै गर्नु। पुऱ्याइदिउँ?
मलाई त पुग्यो दाइलाई।
भाइको लागि चाहिँ अहिले होइन, एकछिन पुऱ्याउन आउने बेला भाइलाई तातो तातो राम्रो हुन्छ। ल मलाई भइसक्यो, यहाँ पानी हाल्ने ठाउँै छैन, पानी हाल्ने अनि खाने, जे गरे पनि पेटमै जाने हो। यो भित्र पानी हालेर खाए पनि, अब यो पहिले खाएर पानी हालेर खाए भने।
कुन जमानाको कराई हो यति कालो, त्यो पनि कानमा रहेछ कि के हो?
यो खाइसिन्छ हजुर? त्यसो यति है पुग्छ सुशीललाई।
बहिनीले 7-8वटा खानु होला, ए तिमीले 7-8वटा खायो होला, बहिनीले 17-18 खानु होला, मैले 36वटा खाएँ।
बुझिहाल्नु पनि तपाईँको बोलेको,
हो
बुझिहाल्नु पनि तपाईँले बोले।
कतिवटा आयो?
यो आजै पानीपुरी खाइयो धेरै पछि। कति भएको थियो हामीले पानीपुरी नखाएको?
खै अस्ति नै कहिले खाएको छैन है।
भइसक्यो होला 3-4 महिना भयो होला है।
त्यत्रो भयो।
भयो होला, धेरै भयो नखाएको।
छ्या, कस्तो नमिठो है,
घर बसेकै भइसक्यो एक महिना त। त्योभन्दा कति अगाडि खाएको हामीले।
यस्तो नमिठो चाहिँ कोही नखाने है पानीपुरी।
चटपटे चाहिँ मलाई ठिक लाग्छ, चटपटेले चाहिँ पास्दैन, त्यो ठिक लाग्छ मलाई चटपटे।
अब मस्ती लिएर यो को खानु हो नि त।
जानु हेल्प गर्नु पर्ने भाँडासाँडा माझ्नुमा
ल
के भाँडा खाँदा
कुकरहरू।
कुकर आलु मात्रै हलल्ल बनाउने हो।
यो भिडियो अरू कसैले हेर्दैन मलाई थाहा छ।
म हेर्दैछु।
अब के अरे हेर्ने मान्छेहरूलाई thank you पनि के भन्नु, यत्रो लास्टसम्म त म मात्रै हेर्ने हो। भविष्यमा म आफै यो भिडियो हेर्छु। मलाई धेरै धेरै धन्यवाद।